Hi guys, building a simple learning management सिस्टमको डे 4मा मैले एउटा सिम्पल सिस्टम फ्लो बनाएको छ, जुन कि यस्तो छ है त। युजर हाम्रो साइट्समा भिजिट गर्छ र त्यसको हामी चेक गर्छौँ है त, त्यो रजिस्टर छ कि छैन। छैन भने साइनअपमा जान्छ, छ भने लगइनमा जान्छ। यदि लगइन फेल भयो भने साइनअपमा म पठाइदिन्छु, त्यसपछि लगइन सक्सेस भयो भने ड्यासबोर्डमा जान्छ। एन्ड त्यो ड्यासबोर्ड चाहिँ रोल बेस्ड एक्सेस हुन्छ है त। यदि स्टुडेन्ट हो भने स्टुडेन्टको ड्यासबोर्डमा जान्छ, यदि इन्स्ट्रक्टर हो भने इन्स्ट्रक्टरको ड्यासबोर्डमा जान्छ, यदि एडमिन हो भने एडमिनको ड्यासबोर्डमा जान्छ है त। एन्ड म फ्युचरमा चाहिँ अझ एउटा रोल थप्छु जुन कि सुपर एडमिन हुन्छ, जुन कि स्यास बेस यसलाई लान्छु है त म इन फ्युचर है, मेरो त्यो थिङ्किङ छ। एन्ड अझै एउटा बनाएको छु मैले है। यहाँ अब हाम्रो युजर फ्लोको डायग्रामको मेन एक्टर्सहरू के के हो त? स्टुडेन्ट, इन्स्ट्रक्टर, एडमिन, पछि सुपर एडमिन पनि आउँछ। एन्ड स्टुडेन्टको फ्लो यस्तो छ है त। हाम्रो साइटमा आउँछ, कोर्सेसहरू ब्राउज गर्छ, सिलेक्ट कोर्स गर्छ है, इनरोल गर्छ, त्यहाँदेखि कोर्स कन्टेन्टहरू एक्सेस गर्छ, त्यहाँदेखि भिडियोजहरू हेर्छ र कम्प्लिट गर्छ कोर्सलाई है त। यो स्टुडेन्ट फ्लो भयो। त्यसै गरी इन्स्ट्रक्टर फ्लो छ है, यहाँ सिम्पल नै छ है। एन्ड यहाँ जुन कोर्स छ नि, यो कोर्स क्रिएटमा चाहिँ सेक्सन्सहरू क्रिएट गर्न सकिन्छ र त्यो सेक्सनभित्र लेसन्सहरू हुन्छ है त। त्यसै गरी यहाँ एडमिन फ्लो छ। एडमिनको त सिम्पल नै छ, म्यानेज गर्ने हो, त्यस्तो केही छैन। मेन भनेको यो हाम्रो इन्स्ट्रक्टर फ्लो र यो स्टुडेन्ट फ्लो है त। एन्ड म यो तपाईँहरूलाई किन देखाइरहेको छु भने ताकि तपाईँहरूलाई थाहा होस् जब कुनै एउटा सफ्टवेयर या सिस्टम बन्छ भने त्यसको फ्लो के हो एन्ड फ्लो कस्तो हुन्छ भनेर म यो देखाइरहेको छु है त। एन्ड यस्तो छ हाम्रो फ्लोहरू है। एन्ड यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। यदि केही फिडब्याक दिनु छ भने कमेन्ट गरेर दिन सक्नुहुन्छ। यदि यो भिडियो टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.